साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
सुदूरपश्चिमवासीले रोजगारीका लागि विदेशिनु पर्ने बाध्यताको अन्त्य गर्ने प्रदेश सरकारको अठोट झुटो साबित। भारतमा रहेका मजदूरको तथ्याङ्क संकलन भएन, लगानीको वातावरण बनाउनु पनि नसकेको गुनासो।
कैलालीको गेटामा निर्माणाधीन पहिलो चरणका संरचनाहरूको निर्माण कार्य 70% सकियो। मुक्त कमैयाहरूलाई पुनर्स्थापना गर्ने योजना अलपत्र। ट्रमा सेन्टर लगायतका संरचनाको काम अगाडि बढाउन समस्या।
धनगढ़ीको हसनपुर शिवनगर सड़क खण्ड निर्माणको चर्चा चलेको 30 वर्षसम्म पनि अलपत्र। नाली निर्माणको 6 महिनासम्म पनि कालोपत्रे शुरू हुन सकेन। खाल्टाखुल्टीले आवत जावतमा शास्ति।
र धनगढी प्रिमियर लीगमा घरेलु टोली धनगढीको तेस्रो हारसँगै प्लेअफमा पुग्ने सम्भावना कमजोर। विराटनगरद्वारा पहिलो जित दर्ता। महेन्द्रनगर पनि दोस्रो खेलमा काठमाडौँसँग पराजित।
खुसीको खबर।
हाम्रो यहाँ आधुनिक उपकरणबाट टायर बदल्ने, गाडीको एसी ग्यास फिलिङ गर्ने, रिमको ब्यालेन्सिङ मिलाउने तथा गाडीको एलाइजमेन्ट, व्हील एलाइजमेन्ट आधुनिक 3D computer मेसिनबाट मिलाइन्छ।
साथै डनलप कम्पनीका सम्पूर्ण गाडीहरूको टायर पनि उपलब्ध छ। ट्रक, बस, टिपरका टायरहरू पनि उपलब्ध छन्। सम्पर्क स्थान दक्षिण काली इन्कर्पोरेटेड प्राली धनगढी, शहीद गेटबाट 200 मिटर पूर्व भित्र जाने बाटोमा।
फोन नम्बर 091410207 र 091410208। मोबाइल नम्बर 9801723652 र 9801723656।
साथै दक्षिणकाली इन्कर्पोरेटेड प्राली दिपाइलका लागि फोन नम्बर 094412281 र मोबाइल नम्बर 9811235424। लम्कीका लागि सम्पर्क नम्बर 9801700275।
विश्वकै पहिलो फुल स्टिल बडी भएको प्याजियो कम्पनीका भेस्पा र अप्रेलियाका आकर्षक स्कुटर तपाई हाम्रो सहर धनगढीमा आइसक्यो। स्कुटरका विशेषताहरू:
एयरक्राफ्ट सस्पेन्सन, 8 लिटर पेट्रोल क्षमता भएको,
125 र 150 सीसीमा उपलब्ध छन्।
बढी माइलेज भएको, आकर्षक कलरहरूमा उपलब्ध भएको, अरू स्कुटर भन्दा बढी आयु भएको।
एक्सचेन्ज र फाइनान्सको व्यवस्था, 1 लाखमै गाडी चढ्न पाइने।
सम्पर्क HSP enterprises, Chatakpur, Dhangadhi.
Mobile 9865663838 र 091416241।
साथै सुदूरपश्चिम महोत्सवको स्टल नम्बर 11बाट स्कुटर बारे थप जानकारी लिन हुन अनुरोध गरिन्छ।
दिनेश खबर अब विस्तारमा। कैलाली प्रहरीले मंगलबार जिल्ला अदालत परिसरबाट फरार भएका अभियुक्तलाई नियन्त्रणमा लिएको छ। जबरजस्ती करणी मुद्दाका अभियुक्त कैलालीको लम्कीका 23 वर्षीय दिल्प परियारलाई प्रहरीले धनगढ़ी उपमहानगरपालिकाको बेलाबाट पक्राउ गरेको हो। पक्राउ गर्ने क्रममा प्रहरीले गोली प्रहार गरेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी न्याय परीक्षक हरिबहादुर ओलीले बेलाको जंगलमा लुकेर बसेका परियारले भाग्न खोजेपछि गोली चलाइएको बताउनुभयो। प्रहरीको गोली लागेर घाइते भएका परियारको बायाँ खुट्टामा चोट लागेको छ। परियारको सेती अञ्चल अस्पतालमा उपचार भइरहेको छ। जबरजस्ती करणी मुद्दाका अभियुक्त परियारलाई कैलाली प्रहरीले म्याद थपका लागि मंगलबार जिल्ला अदालत लगेका बेला परियार हतकडी सहित अदालत परिसरबाटै फरार भएका थिए।
सुदूरपश्चिमवासीले रोजगारीका लागि विदेशिनु पर्ने बाध्यताको अन्त्य गर्ने प्रदेश सरकारको अठोट झुटो साबित भएको छ। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको एक वर्ष पुग्नै लाग्दा समेत आफ्नै प्रदेशमा रोजगारीका लागि सरकारको तर्फबाट प्रयास समेत भएको छैन। एक वर्षमै रोजगारीका लागि विदेशिनु पर्ने बाध्यताको अन्त्य हुने सम्भावना नभए भने त्यसका लागि प्रदेश सरकारले शुरूआत भने गर्न सक्ने थियो। तर प्रदेश सरकार गठन भएको एक वर्षमा स्वदेशमै रोजगारीका लागि सम्भावना खोज्ने प्रयास पनि भएको छैन। भारतमा रहेका सुदूरपश्चिमेलीहरूको तथ्याङ्क संकलन गर्ने बाचा पनि झुटो साबित भएको छ। वैदेशिक रोजगारीमा रहेका सुदूरपश्चिमेलीहरूले रोजगारीको अवसर त परै जाओस्, लगानीको वातावरण पनि प्रदेश सरकारले बनाउन नसकेको गुनासो गरेका छन्। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
वास्तवमा विदेशिनुको दुःख के हो, आफ्नो देशमा सही रोजगार र सही व्यवस्था नभइसकेपछि दुःख के हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु र मैले त्यसको अन्त्य गर्नको लागि हाम्रा युवाहरूको रोजगारीको व्यवस्था यही ठाउँमा गर्नको लागि पनि मेरो प्रयत्न रहनेछ र यो अनुसार नै म अगाडि बढ्नेछु। मैले एउटा गरिब, एउटा मजदुरको प्रतिनिधित्व गर्छु भन्ने लाग्छ र त्यही आधारमा मैले काम पनि अगाडि बढाउँछु।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट। सुदूरपश्चिम प्रदेश प्रमुख मोहनराज मल्लले उहाँलाई मुख्यमन्त्रीमा नियुक्त गरेको दिन अर्थात 2074 साल फागुन 3 गते मुख्यमन्त्री भट्टले रोजगारीका लागि विदेशिनुपर्ने बाध्यताको अन्त्य गर्ने बताउनु भएको थियो। त्यसपछि सुदूरपश्चिमेली नेपाली समाजको प्रथम महाधिवेशनको अवसरमा धनगढ़ीमा बोल्दै मुख्यमन्त्री भट्टले सोही बाचा दोहोर्याउनुभयो। तर प्रदेश सरकारले एक वर्षभरि प्रदेशमै रोजगारीका सम्भावना सिर्जना गर्न र विदेशिनु पर्ने बाध्यता अन्त्य गर्न प्रयास समेत गरेको छैन। भारतमा रहेका सुदूरपश्चिमेलीहरूको तथ्याङ्क संकलन गर्ने बाचा पनि भाषणमै सीमित भएको छ। सुदूरपश्चिमेली नेपाली समाज भारतका महासचिव मोहन साउद।
केही पनि देखिया छैन। अब हामी पनि प्रवासको ठाउँमा छौँ, त्यति हामीले केही पनि देख्न पाएका छैनौँ। ठगिने ठगिरहेछन्। दुई चारचोटि हामीले बस यात्रामा ठगिनेहरूको लागि विज्ञप्ति बुझाएका पनि थियौँ, आएन प्रतिक्रियाबाट। गर्छु गर्छु मात्रै भनेको थियो। प्रदेशको डाटा कलेक्सन पनि हामी गर्छु भन्ने प्रतिबद्धता जनाउनु भएको थियो महाधिवेशनमा, त्यो पनि केही पनि छैन त्यसमा।
भारतमा रहेका मजदूरले मुख्यमन्त्री त्रिलोचन भट्टसहित अन्य प्रदेशका मन्त्रीहरूलाई भेट्दै स्वरोजगारसँगै भारत आवतजावत गर्दा हुने समस्या समाधानका लागि पनि पहल गरिदिन पटक पटक अनुरोध गरे। तर भारतमा रहेका सुदूरपश्चिमेलीहरूको समस्या प्रदेश सरकारले नसुने झैं गरिदिएको छ। वैदेशिक रोजगारीका लागि तेस्रो मुलुकमा रहेका नेपालीहरूले त झन रोजगारीको व्यवस्था त परै जाओस्, आफ्नै प्रदेशमा लगानी गर्न खोजे पनि वातावरण नपाएको गुनासो गरेका छन्।
मेरो नाम शिवराज जैसी। हामी विदेशबाट स्वदेशमा आएर हामी यो संघर्षमा पनि लागिरहेका छौँ सरकारसँग कि हामी विदेशबाट केही सिप सिकेर स्वदेशमा आएका छौँ र यो सिप हाम्रो जुन चाहिँ सिप छ सरकारले त्यसलाई कुनै न कुनै चाहिँ हामीलाई रोजगारीको चाहिँ अब व्यवस्था गरिदियोस्, केही गर्ने वातावरण बनाइदियोस् भन्ने चाहिँ हाम्रो चाहना हो। तर चाहिँ सरकारको भनाइ र गराइमा चाहिँ भिन्नता छ।
मेरो नाम पदम विष्ट हो। त्यो हिसाबले कस्तो भने एकै बच्चालाई ललिपप देखाए जस्तो मात्र अनुभव भइरहेको छ।
एक वर्षमै रोजगारीका लागि विदेशिनु पर्ने बाध्यताको अन्त्य हुने सम्भावना नभए पनि त्यसका लागि प्रदेश सरकारले शुरूआत गर्नका लागि भने पर्याप्त समय थियो। तर सुदूरपश्चिम प्रदेश सरकारले रोजगारीका लागि विदेशिनु पर्ने बाध्यताको अन्त्य गर्नका लागि एक वर्षभरि कुनै पनि पहल नगरेको देखिएको छ र त्यसको संकेत पनि देखिएको छैन। सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिका महासचिव अमरीश शाही।
जुन किसिमको हामीले यो राज्यलाई रेमिटान्सका माध्यमबाट जस्तो किसिमको योगदान दिएका छौँ, त्यसको उचित कदर गरिनुपर्छ र विदेशबाट फर्केका नेपालीहरूलाई नेपालमा बसेर एउटा यो राज्यलाई विकासात्मक रूपमा अगाडि बढाउनका लागि एउटा वातावरण सिर्जना गरिनुपर्छ भन्ने हाम्रो माग हो। त्यसै अनुसार हामी लागिरहेका छौँ। त्यो किसिमको यहाँ कुनै वातावरण देखिन, त्यस्तो व्यवहारको धरातलमा जाँदा त्यो केही पनि देखिँदैन।
अहिले वैदेशिक रोजगारीबाट फर्किएका धेरै सुदूरपश्चिमेलीहरूले समृद्ध प्रदेश बनाउने अभियानमा आफू पनि सहभागी हुने भन्दै सुदूरपश्चिममै केही गर्न खोजेका छन्। रिटर्नी माइग्रेट मार्फत उनीहरू एकजुट हुँदै प्रदेशमै लगानीको वातावरण खोजिरहेका छन्। तर प्रदेश सरकारले कुनै पनि सहयोग नगरेको गुनासो उनीहरूको छ। रिटर्नी माइग्रेट सुदूरपश्चिमका संयोजक चेतन थापा।
अलिकति केही पैसा पुँजी ल्याएर चाहिँ हामी नेपालमा आयौँ। आउँदा अहिले हाम्रो कुनै पनि एउटा सुनाइ भएन। हामीले के गर्ने, हामी अहिले बेरोजगारीको अवस्थामा हामी अहिले गुर्जिरहेका छौँ। प्रदेश सरकार, स्थानीय तह, हाम्रो केन्द्र सरकारका जति पनि तीन तहका सरकारहरूले बनिरहेका छन्, हामीले जाँदाखेरि उहाँहरूसँग कुनै पनि सुझाव सल्लाह लिँदाखेरि हामी सुझाव सल्लाह र आश्वासनको चाङ हामीसँग धेरै छ, तर हामीलाई लागू भएको अहिलेसम्म केही पनि छैन।
अहिले 88वटा स्थानीय तह र एउटा प्रदेश सरकारको चाहना हुने हो भने धेरै वैदेशिक रोजगारीमा रहेका सुदूरपश्चिमेलीहरूलाई आफ्नै प्रदेशमा रोजगारीको वातावरण सिर्जना हुने थियो। तर प्रदेश सरकार भने आफू र आफू निकटका व्यक्तिहरूलाई नै मोटाउने खेलमा लागेपछि मजदुरीका लागि विदेशिनु पर्ने सुदूरपश्चिमेलीहरूको पुर्ख्यौली बाध्यता सजिलै हट्ने आशा झिनो बन्दै गएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
अनुभवी स्वास्थ्यकर्मीद्वारा प्रेसर, दम, बाथ आदि रोगहरूको निशुल्क जाँच तथा परामर्श, निशुल्क स्वास्थ्य तथा औषधि सम्बन्धी परामर्श, uric acid, sugar, cholesterol, TG, कलेजो, मृगौलाको परीक्षण, रक्त जाँच, blood group, typhoid, malaria, dengue, hepatitis तथा यौन रोगको विश्वसनीय परीक्षण। हाम्रा विशेषताहरू: औषधिमा 5% छुट, ल्याब टेस्टमा विशेष छुट, नियमित ग्राहकलाई थप 2% छुट। Doctor Padam Prakash Sharma, MBBS, BPKIHS Dharan, MD, NAMS Bir hospital. पेट, छाती, छाला तथा मुटु रोग, प्रेसर, दम, बाथ रोग विशेषज्ञ, वरिष्ठ कन्सल्टेन्ट जनरल फिजिसियन।
प्रत्येक हप्ताको शनिबार बिहान 10 बजेदेखि बिरामीको आर्थिक अवस्थाको आधारमा औषधि तथा प्रयोगशाला सेवामा विशेष छुट। खास फार्मेसी स्वास्थ्य क्लिनिक प्याथोलोजी, चटकपुर 4, धनगढी, कैलाली।
ओहो मास्टर दाई, घर निर्माण गरेको त धेरै भइसक्यो, तर झ्याल ढोका चाहिँ अहिलेसम्म पनि लगाएको छैनौ त। ए भाइ, बसेरै कुरा गरौँ न। अब झ्याल ढोकाका लागि धेरै पसल त धाए, तर मन पर्दो र भरपर्दो पसल भने पाइन। हे मास्टर दाई पनि, चटकपुरमा रहेको दीपक ट्रेडिङ हाउस छँदैछ नि।
हाम्रो यहाँ झ्याल ढोकाका लागि चाहिने आल्मुनियमका प्रोफाइल, हार्डवेयर सामग्री साथै स्टिल हार्डवेयर तथा एसिपी पार्टिसन र ग्लाजिङ होलसेल मूल्यमा पाइन्छ। सम्पर्क दीपक ट्रेडिङ हाउस, धनगढी 4, चटकपुर, माया मेट्रो हस्पिटलको पूर्वपट्टि। प्रोप्राइटर दीपक पन्त 091 417 354, 9861 638659 र 9800 636599।
र हेमराज भट्ट।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशको सबैभन्दा पुरानो नाका बैतडीको झुलाघाटमा पुल निर्माणको माग गरिएको 15 वर्ष हुँदा पनि त्यसको सार्थक प्रयास पाउन नसकेको भन्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। डेढ दशकदेखि मोटरेबल पुल निर्माणको माग सुनवाई नभएपछि बैतडीमा दबाव समिति बनाएर आन्दोलनमा उत्रिएको पुल निर्माण दबाव समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र पठाएको हो। संघर्ष समितिका संयोजक नरबहादुर चन्द लगायतको टोलीले जिल्ला प्रशासन कार्यालय बैतडी मार्फत नक्सा सहितको ज्ञापन पत्र बुझाएको हो। नेपाल भारत सीमा क्षेत्रका दुवै देशका सीमावर्ती क्षेत्रका बासिन्दाहरूले हस्ताक्षर संकलन गरेर पुल निर्माणका लागि नेपाल र भारतका सरकार र कूटनीतिक निकायलाई बुझाइएको भए पनि पुल निर्माणको लागि पहल भएको छैन। झण्डै 150 वर्ष पुरानो झोलुङ्गे पुलको सहाराले आवाजावत भए पनि पक्की मोटरेबल पुल निर्माणका लागि वर्षौंदेखि पहल हुँदै आए पनि त्यसले सार्थकता पाउन नसकेको हो। स्वर्गीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको पालादेखि हस्ताक्षर संकलन गर्दै दुवै देशका सीमावर्ती क्षेत्रका बासिन्दाले पक्की पुल निर्माणका लागि नेपाल सरकार र भारतीय राजदूतावासमा बुझाए पनि त्यसले मूर्त रूप लिन सकेको छैन। त्यसैले पहिलो चरणमा ज्ञापन पत्र बुझाइएको दबाव समितिका संयोजक तथा बैतडी उद्योग वाणिज्य संघका अध्यक्ष नरबहादुर चन्दले जानकारी दिनुभयो।
कैलालीको गेटास्थित निर्माणाधीन मेडिकल कलेजको पूर्वाधार निर्माण कार्यले पछिल्लो समयमा तीव्रता पाएको छ। सुदूरपश्चिम प्रदेशमा मेडिकल शिक्षाको समृद्धिसँग जोडिएको यो कलेजको पूर्वाधार निर्माणले तीव्रता पाउँदा आगामी केही वर्षभित्रै कलेजमा पठन पाठन सुचारू हुने आशा पलाएको छ। पहिलो चरणमा निर्माण थालिएका संरचनाहरूमा 70% निर्माणको काम सकिएको छ। दोस्रो चरणका संरचना निर्माणहरूको काम भइरहँदा मेडिकल कलेजको संरचना बनाउनका लागि चाहिने जग्गामा बसेका मुक्त कमैयाहरूलाई भने अन्यत्र सार्ने काम अलपत्र परेको छ। त्यहाँ ट्रमा सेन्टर लगायतका स्वास्थ्य सेवा दिनका लागि संरचना निर्माणको योजना बनाएकोमा जग्गा खाली नभएका कारण ती संरचनाहरू निर्माणका लागि प्रक्रिया अगाडि बढाउन समस्या भएको छ। सुनौ सहकर्मी सीताराम ओझाको रिपोर्ट।
निर्माण थालिएको सुरुका वर्षमा विभिन्न बाधा अवरोध र झन्झटिलो प्रक्रियाका कारण योजना कार्यान्वयन हुनेमा आशंका गरिएका बेला अहिले भने गेटा मेडिकल कलेज निर्माणको कामले गति लिइरहेको छ। सरकारले 2066 सालमा कैलालीको गेटामा मेडिकल कलेज स्थापनाको घोषणा गरेकोमा झन्झटिलो प्रक्रियाका कारण निर्माण कार्य भने 3 वर्ष अघिबाट मात्रै सुरु भएको हो। मेडिकल कलेजका निर्माणाधीन अस्पताल भवनको पहिलो चरणको काम सकिने अवस्थामा पुगेको छ। पहिलो चरणमा कलेजको 3 तले अस्पताल भवन निर्माणको काम पनि अन्तिम चरणमा पुग्दा त्यसमा थप संरचना निर्माणको काम पनि अगाडि बढाइएको छ। कलेजका लागि 2 तलाको र 3 तलाको गरी दुईवटा छुट्टा छुट्टै भवन निर्माणाधीन रहेकोमा अधिकांश निर्माण कार्य पूरा भइसकेको छ। यस्तै 5 तलाका दुईवटा छात्रावास भवनको काम पनि आधाभन्दा बढी सकिएको छ। चिकित्सकको आवास गृहको रूपमा 8वटा भवन निर्माणको काम पनि तीव्र गतिमा भइरहेको छ। अन्य कर्मचारीको आवासका लागि पनि 3वटा छुट्टै भवन निर्माणको काम भइरहेको छ। कलेज पूर्वाधार निर्माण विकास समितिका कार्यकारी निर्देशक हेमराज पुजारा।
70% हाराहारीमा हस्पिटल बिल्डिङ पुगिसकेको छ। अब त्यो 60% आसपासमा त कलेज पनि भएको छ। पहिलो चरणको हस्पिटलको पनि स्ट्रक्चर काम भ्याएर अब फिनिसिङ काममा लागेका छन् भनौँ। कलेजको पनि स्ट्रक्चरको काम भएर फिनिसिङमै लागिरहेछन्। होस्टेलहरू दुईटाको पनि स्ट्रक्चरल काम भ्याइएको अवस्था छ भने अब अरू बाँकी वाल लाउने आदि इत्यादि कामहरू भइरहेछ। नयाँ प्याकेजहरू भने अब धमाधम काम सुरु भएको छ। यो बर्खाले गर्दा ढिलो भयो, अब मङ्सिर पुसबाट मात्रै सुरु भएको छ कि। नयाँ भन्नाले जसो गत सालको असारतिर भएको पनि बर्खामा काम भएन नि त, त्यो पनि अहिले नै काम भइरहेछ। अब अहिले यसपाला भएको त एउटा हस्पिटलकै एक्सटेन्सन हो, त्यो पनि सुरु भइसकेको छ, ढलान पनि भइसक्यो आधी पाटो जति, अब बाँकी गर्दैछन्। त्यसको पछाडिका 4वटा अरू बिल्डिङ छन्, त्यसको पनि जगको काम भइरहेको छ सबैको। नयाँ टेन्डर गरेको हो एउटा त्यो हस्पिटल एक्सटेन्सन भनेर, त्यसमा चारवटा बिल्डिङ अरू बाहिर प्लस हस्पिटल एक्सटेन्सन पनि हो कि नयाँ भएर मङ्सिरमा 25 गते नै सम्झौता भएको, त्यसको पनि काम सुरु भइसक्यो। यो वर्षको अरू सानसानो एउटा दुईटा अरू गर्ने भनेको अब यो बिचमा विभिन्न कारणले रोकिएको छ कि यो समायोजन भनेको हाम्रो भएकै मान्छे नै यता उता भएर समस्या भइरहेको छ।
मेडिकल कलेज परिसरको मूल बाटो ग्राभेलको काम पनि भइरहेको छ। कलेज निर्माण स्थलको उत्तरतर्फ रहेको नदीको नियन्त्रणको कामका साथै नदी किनारमा नयाँ सड़क निर्माणको काम पनि सँगसँगै गर्न थालिएको छ। चालु आर्थिक वर्षमा फोहोर व्यवस्थापन र पानी व्यवस्थापनको कामका लागि बोलपत्र आह्वान गरिसकिएको छ। विभिन्न निर्माण कम्पनीहरूले फरक फरक संरचना निर्माणको काम गरिरहेकाले त्यहाँ काम गर्न कुनै समस्या नरहेको उनीहरूले बताएका छन्। उनीहरूले काममा अहिलेको जस्तै सहजता भएमा र अवरोध नआएमा निर्माणको काम चाँडो सकिने जनाएका छन्। संरचना निर्माण गरिरहेका निर्माण व्यवसाय मध्येका एकजना निर्माण व्यवसायी भीमबहादुर पाल।
समस्या त छैन कुनै पनि, किनभने सबै स्थानीयहरूको सहयोग भएर नै मेगा प्रोजेक्टमा एकदम रफ्तारमा गएको हो। समस्या भनेको म्यान पावरको समस्या चाहिँ अलिकति देख्छु म, किनभने त्यत्रो मेगा प्रोजेक्टलाई चाहिने उपलब्ध जनशक्ति चाहिँ धनगढीतिर कैलालीमा छैन। इन्जिनहरू ल्याएर काम गर्नुपर्ने भइरहेछ। अलिकति आधुनिक किसिमको चाहिँ बिल्डिङ, यसमा जनशक्तिको मात्र समस्या हो। अरू म्यान मटेरियल स्थानीय भन्नेको सबैको चाहिँ एउटा चाहिँ एकदमै धेरै चाहिँ अपेक्षा गरे भन्दा पनि बढी सहयोग भइरहेछ। संरचना त निर्माणलाई त आगामी 6 महिनाभित्र सबै संरचनाहरू तयार भइसक्छ। अब अलिकति फिनिसिङ बिल्डिङ भनेपछि अलिकति धेरै चिजहरू चाहिँ हाम्रो कति चिजहरू त नेपालमै नपाइने चिजहरू पनि छ, त्यहाँभित्रको फिनिसिङ आइटममा चाहिँ अलिकति टाइम लाग्छ। अबको एक वर्षभित्र चाहिँ एकदम कम्प्लिट भएर सरकारलाई हस्तान्तरण चाहिँ भइसक्छ।
गेटा मेडिकल कलेज 600 शय्याको निर्माण गर्ने लक्ष्य छ। कलेजको पहिलो चरणमा निर्माणाधीन कतिपय भौतिक संरचना निर्माणका लागि हालसम्म 4 अर्ब बढीको ठेक्का भएर काम तीव्र रूपमा भइरहेका बेला चालु आर्थिक वर्षमा पनि 1 अर्ब भन्दा बढीका संरचना निर्माणका लागि ठेक्का सम्झौता लगाइएको छ। कलेजका अस्पताल भवन लगायतका संरचनाको निर्माणमा शर्मा राजेन्द्र कुमार कम्पनी, लुम्बिनी कुमार केएस र रबिना कन्स्ट्रक्सन संलग्न छन्। कलेजको भोग अधिकारमा रहेको जग्गा मध्ये झण्डै 6 बिघा जग्गामा मुक्त कमैया परिवारको बसोबास छ। उनीहरूलाई समयमै अन्यत्र पुनर्स्थापना गर्ने सवालमा सम्बन्धित निकायले ध्यान नदिँदा सो ठाउँमा संरचना निर्माणको कार्य भने अन्यलमा रहेको छ। फेरि कलेज पूर्वाधार निर्माण विकास समितिका कार्यकारी निर्देशक हेमराज पुजारा।
जग्गामा भएको पुरानै इस्यु मात्रै छ, त्यसलाई समाधान गर्न सकिएको छैन अहिलेसम्म। त्यो मुक्त कमैयावाला के सार्ने भन्ने कुरा हो, त्यो अहिलेसम्म अब सम्बन्धित निकायहरूले कसैले के गरे अवस्था छैन। पहिले अब निर्वाचनभन्दा अगाडि हामीले अब सिडिओ र एलडिओको अध्यक्षतामा दुईटा समिति थिए, त्यस मार्फत काम अगाडि बढेको थियो अलिअलि होइन, अन्यत्र व्यवस्थापन गर्ने भनेर हामीले रिक्वेस्ट पनि गरिरहेको थियौँ। म पनि मिटिङमा एक दुईवटामा गएको थिएँ। पछि निर्वाचनपछि अब कसले गर्ने भन्ने त्यो समितिहरू पनि निष्क्रिय भएर बसे त्यो दुइटै। अब त्यसपछि कसले गर्ने भन्ने अन्यल भयो। अब जनप्रतिनिधिहरूले पनि त्यसै चासो राखेको देखिएन, त्यही भएर त्यो एरियामा हामीले काम गर्न पनि पाएको छैनौँ। हामीले प्लानिङमा त अब त्यहाँ ट्रमा सेन्टर यिनीहरू बनाउन खोजेको हो खासै, त्यही भएर अहिले पछि त्यसको दर्शाम भएपछि सोचौँला भनेर अरू कामहरू अगाडि बढायो हामीले।
मुक्त कमैया बसेको जग्गामा मेडिकल कलेज अन्तर्गतको ट्रामा सेन्टर लगायतका संरचना निर्माण गर्ने योजना बनाइएको छ। तर सम्बन्धित नगरपालिकाले उनीहरूलाई अन्यत्रै बसोबास गराउन अहिलेसम्म पहल नगर्दा संरचना निर्माणमा समस्या सिर्जना भएको छ। यसका लागि सरकारी अधिकारीले प्रक्रिया अगाडि बढाएकोमा स्थानीय तहमा जनप्रतिनिधि आएपछि मुक्त कमैयालाई अन्यत्र सार्ने काम हुन सकेको छैन। यसले संरचना निर्माणको कामलाई अगाडि बढाउनका लागि टेन्डर गर्न पनि समस्या भइरहेको कार्यकारी निर्देशक पुजारा बताउनुहुन्छ। प्रदेशमा मेडिकल कलेजको छलफल शुरू भएको झण्डै 3 दशकपछि कैलालीको गेटामा मेडिकल कलेजको सपना साकार हुँदै गएको छ। 4 अर्ब बढीको लागतमा विभिन्न 27वटा भौतिक संरचना निर्माणको कामले तीव्रता पाएको छ। 26 वर्ष अघि सुदूरपश्चिममा मेडिकल कलेजको स्थापनाको घोषणा भएकोमा त्यसले मूर्त रूप केही वर्षभित्र पाएपछि यस क्षेत्रको स्वास्थ्य क्षेत्रमा धेरै ठूलो राहत पुग्ने आशा गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि सीताराम ओझा, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
ओहो, यो कुखुरा पालन जति गरे पनि सोचेको जस्तो आम्दानी लिन नसकिने भयो।
यतिको कुराको लागि पनि चिन्ता मानेर बस्ने हो त? भर्खरै बजारमा आएको महँगो खाले कालो कुखुरा पाल्नुहोस् के, यसको मासु पनि कालो हुन्छ। त्यति मात्र नभएर स्थानीय बजारमा सहजै बढ्न सक्ने, रोग प्रतिरोधात्मक क्षमता भएको, केही गर्मी र मध्यम खालको तापक्रममा पनि राम्ररी हुर्कन सक्ने भएकाले नेपालको तराई र पहाडी भेगमा यो प्रजातिको कुखुराको राम्रो सम्भावना छ दाइ।
ए, कडकनाथ कुखुरा त भन्यो भाइ, तर यसका फाइदाहरू के के छन् त?
सुन्नुहोस् दाइ, कडकनाथ कुखुराको मासुमा प्रोटिनको मात्रा 25% पाइन्छ भने सेतो कुखुरामा 20% सम्म मात्र पाइन्छ। यो कालो जातको कुखुराको मासुमा कोलेस्ट्रोलको मात्रा 1% पाइन्छ भने सेतो कुखुरामा 13 देखि 25% सम्म पाइन्छ। अमिलो र एसिडको मात्रा उच्च हुन्छ। Vitamin B, B2, B6, B12, C, E, fat र क्याल्सियम, आइरन आदि पाइन्छ यसको मासुमा। यसको मासु र अन्डाबाट धेरै फाइदा हुन्छ दाइ। अनि यो कुखुराको मासुको सेवनले महिलामा देखिने बाँझोपन, मस्तिष्क, मुटु रोग, दीर्घकालीन रोग, ब्लड प्रेसर, टाउको दुख्ने, रिङ्गटा लाग्ने र किडनीको समस्यालाई पनि कम गर्छ।
सुदूरपश्चिमै पहिलो लोकल कुखुराको ह्याचरी कडकनाथ संकलन केन्द्र, घिसिङ अर्ग्यानिक फार्म, बिजौरा गेटा, 9851187341 र 9803177341।
हामी कहाँ लोकल कुखुराको चल्ला, उन्नत जातको कुखुराको चल्ला, कडकनाथ टर्की, बट्टाई, लौका पाइन्छ। साथै नेपालभरि डेलिभरीको व्यवस्था छ।
सिपी अस्पताल प्राली चटकपुर धनगढीमा विशेषज्ञ सेवाहरू। डाक्टर सीपी पाण्डे, वरिष्ठ ल्याप्रोस्कोपी सर्जन। अपरेसन सेवा, ल्याप्रोस्कोपी प्रणालीद्वारा पित्त थैलीको पत्थरी, मृगौलाको पत्थरी, hydrocele, hernia, appendicitis, piles, fistula, पेट तथा मूत्र प्रणालीको सुदूरपश्चिममै पहिलो र एकमात्र ल्याप्रोस्कोपी विधिद्वारा ठूलो आन्द्रामा देखिने विभिन्न समस्याहरूको सफल उपचार। फिजिसियन सेवा, वरिष्ठ फिजिसियन डाक्टरद्वारा 24 घण्टा उपचार र परामर्श। वरिष्ठ हाड जोर्नी तथा नशारोग विशेषज्ञद्वारा उपचार तथा अपरेसन सेवा। सम्पर्क सिपी अस्पताल प्राली धनगढी चटकपुर, 091 410 101, 091 410 102।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। नेपाल कम्युनिष्ट पार्टी नेकपाले सुदूरपश्चिममा पनि जनयुद्ध दिवस मनाएको छ। सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीमा नेकपाले श्रद्धाञ्जली सभाको आयोजना गर्दै जनयुद्ध दिवस मनाएको हो। कार्यक्रममा जनआन्दोलन र जनयुद्धका शहीदहरूको तस्विरमा प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, मन्त्री तथा अन्य नेताहरूले समेत माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। नेकपाले जनयुद्ध शुरू भएको दिन फागुन 1 गतेको सम्झनामा जनयुद्ध र जनआन्दोलनका शहीदको सम्मानमा कार्यक्रमको आयोजना गरेको हो। यसअघि तत्कालीन माओवादी घटक दलले फागुन 1 गते आफ्नै तरिकाले जनयुद्ध दिवस मनाउँदै आएका थिए। यता वाइसिएल नेपालले जनयुद्ध दिवसको अवसरमा फलफूल तथा स्टेशनरी सामग्री वितरण गरेको छ। वाइसिएल नेपाल जिल्ला कमिटि कैलालीले आमाको माया छात्रावासमा फलफूल तथा स्टेशनरी सामग्री वितरण गरेको हो। यस्तै दृष्टि फाउन्डेशनमा पनि फलफूल वितरण गरिएको छ। दुवै कार्यक्रममा वाइसिएल नेपालका उपाध्यक्ष तथा सुदूरपश्चिम इन्चार्ज रतन बहादुर थापा, केन्द्रीय सदस्य तथा प्रदेश अध्यक्ष दिलबहादुर थापा, जिल्ला अध्यक्ष डबल खाती लगायतका नेता तथा वाइसिएल कार्यकर्ताहरूको सहभागिता रहेको वाइसिएल नेपाल धनगढी उपमहानगरपालिकाका इन्चार्ज वसन्त कार्कीले जानकारी दिनुभयो।
विश्व रेडियो दिवस सुदूरपश्चिममा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। आठौं विश्व रेडियो दिवसको अवसरमा हिजो धनगढ़ीमा संघीयताको विकासमा स्वतन्त्र रेडियोहरूको भूमिका विषयक छलफल कार्यक्रम गरिएको थियो। ब्रोडकास्टिङ एसोसिएसन वान सुदूरपश्चिम प्रदेशको आयोजनामा कार्यक्रम गरिएको हो। कार्यक्रममा सुदूरपश्चिम प्रदेश सरकारले रेडियोहरूको संस्थागत विकास गर्नका लागि हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाहले प्रदेश सरकार रेडियोहरूको विकासका लागि लाग्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा सहभागीहरूले रेडियोहरू संचारको सबैभन्दा प्रभावकारी माध्यम भएको दावी गरेका छन्। कार्यक्रममा वानका पूर्व प्रदेश संयोजक गोविन्द रोस्यारालाई सम्मान समेत गरिएको छ। कार्यक्रममा सुदूरपश्चिमका निजी एफएम रेडियो संचालक, स्टेशन म्यानेजर, सम्पादक लगायतको सहभागिता रहेको थियो।
धनगढ़ी उपमहानगरपालिकाको हसनपुर शिवनगर सड़कको निर्माणको चर्चा चलेको 30 वर्षसम्म पनि अलपत्र अवस्थामा रहेको छ। धनगढ़ीकै पुरानो सड़क मानिने हसनपुर शिवनगर सड़कको निर्माणको चर्चा लामो समयदेखि चल्दै आए पनि काम अगाडि बढ्न नसक्दा अलपत्र परेको हो। स्थानीयले सड़क निर्माणका लागि पटक पटक सरकारवाला निकायलाई गुहार्दा पनि वास्ता नगरेको स्थानीय बासिन्दाले गुनासो गरेका छन्। सड़कको नाली निर्माण समेत अधुरै छोडेको झण्डै 6 महिना बितिसकेको छ, तर पूर्णता दिइएको छैन। कार्यपत्रको काम पनि ठप्प छ। सड़कमा परेका खाल्डाखुल्डीले आवत जावतमा शास्ति भइरहेको छ। यसै विषयमा टोलटोलमा दिनेश एफएम स्तम्भ लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
नमस्कार, टोलटोलमा दिनेश एफएम स्तम्भमा स्वागत छ। म रोशन भट्ट। धनगढी उपमहानगरपालिका भएकै समय झण्डै 30 वर्ष पहिलेदेखि निर्माणको चर्चा पाएको वडा नम्बर 5 मा पर्ने हसनपुर शिवनगर सड़क खण्डको निर्माण कार्य अलपत्र परेको हो। अधिकांश विद्यालय र क्याम्पस आउने जाने क्षेत्रमा पर्ने सो सड़कमा नाली निर्माण गरेरै अधुरै छोडिएको छ। एकजना स्थानीय बासिन्दा चन्द्रप्रसाद चौधरी।
बच्चा हिँड्नलाई पनि गाह्रो भयो र स्कुलको गाडी आउन जान पनि अप्ठ्यारो भयो। फोहोर यहीँनिर फालिदिन्छन्, बाटोघाटो निरे यहीँ घर नजिकै फोहोरले गर्दा मच्छर किराकाटी बढी हुन्छ कि क्या हो। अस्ति नाप्दाखेरि ल ल हुन्छ, बन्छ, बन्ने हो भनेर भन्नुहुन्थ्यो।
कहिले पो बन्ने हुन्।
30 वर्ष अघि धनगढी नगरपालिका भएकै बेला योजनामा परेको सडकको कालोपत्रेको काम पनि अलपत्र परेको छ। हालसम्म पनि ग्राभेल समेत नगरिँदा सडकमा परेका खाल्डाखुल्डीले आवत जावतमा शास्ति हुने गरेको छ। सडकको नाली निर्माणमा समेत लापरवाही गरेको र मापदण्ड विपरीत काम गरेको आरोप स्थानीयको छ। अर्का स्थानीय मुकेश खड्का।
यहाँ चाहिँ हजुरको एउटा एम्बुलेन्स जाने अवस्था पनि छैन। रोडले बनाएर नाली बनाएर यतिकै छोडिदियो अल्पत्र। अब नाली पनि कस्तो बाङ्गो टिङ्गो कस्तो कस्तो बनाएको छ, कुनै मिलेकै छैन। त्यो कारणले गर्दाखेरि अब धेरै समस्या भयो कि विद्यार्थीहरूलाई। अब कारणले गर्दाखेरि अब पानी परेको बेलामा त झन् यहाँ चाहिँ हिँड्ने अवस्था नै हुँदैन कि। त्यो कारणले गर्दाखेरि यथाशीघ्र जतिभन्दा चाँडो यो सडक निर्माण होस्।
धनगढी नगरपालिका हुँदाको बेला योजना परी काम सुरु गरिएको भए पनि उपमहानगरपालिका हुँदा पनि सडकले पूर्णता पाएको छैन। स्थानीयले सरकारवाला निकायलाई पटक पटक गुहार्दा पनि कुनै निकायले ध्यान नदिएको भनाई स्थानीयको रहेको छ। सानोतिनो पानी पर्ने बित्तिकै पानी जम्ने र बाटो नै पत्ता लगाउन समस्या हुने गरेको छ। सडकमा रहेका कलभर्ट र होम पाइप पनि अलपत्र परेका छन्। सोही टोलका स्थानीय बासिन्दा रमेश कुमार नाथ।
अब नगरपालिकाले पनि चासो दिनुपर्ने, वडा कार्यालयले पनि, वडा अध्यक्षले पनि गर्नुपर्ने हो। अब इन्जिनियर को यो कसरी नौ भइरहेछ, अब यसलाई सम्बन्धित निकायको या ध्यान गएको छैन। वाल चाहिँ तपाईँले देखिराख्नु भएको छ, वाल पुरा नाली अल्गा छ, न ग्राभेल हालिएको छ न केही हालिएको छ। बच्चाहरूलाई स्कुल पुर्याउनु पनि गाह्रो भइरहेछ। अब तपाईँको यो बर्खामा आउँछ, न यो कुनै होम पाइपको पनि यो व्यवस्था छैन, यहाँ कलभर्ट हुनुपर्ने, पुरै तपाईँको ताल बन्छ, पुरै यहाँ ट्र्याक्टर फस्ने, मोटरसाइकल फस्ने, आउन जान समस्या हुने, बच्चाहरूलाई स्कुल पुर्याउन गाह्रो।
धनगढीलाई स्मार्ट सिटी बनाउने सपना बुनिरहेको उपमहानगरपालिकाले नगरभित्रका साना सडकमा देखिएका समस्याहरू समाधान गर्न पनि कुनै गतिलो कदम चालेको देखिँदैन। त्यसैले गर्दा उपमहानगरपालिकाका बासिन्दाहरूमा जनप्रतिनिधि आएपछि विकासको मूल फुटेको अनुभूति हुन सकेको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अब बाँकी खबर। माघ 21 गतेदेखि धनगढीमा जारी सुदूरपश्चिम महोत्सवको समय 3 दिन थप गरिएको छ। यसअघि महोत्सव फागुन 2 गतेसम्म सञ्चालन गर्ने भनिए पनि कैलाली उद्योग वाणिज्य संघले 3 दिन थप गर्ने निर्णय गरेको हो। कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले महोत्सवको समय 3 दिन थप गरिएको जानकारी दिनुभयो। महोत्सवको गत माघ 21 गते सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले उद्घाटन गर्नुभएको थियो।
र एउटा खेल खबर। धनगढी प्रिमियर लिग डीपीएलको तेस्रो दिनको खेलमा काठमाडौँ र विराटनगर विजयी भएका छन्। घरेलु टोली धनगढी तेस्रो हार र महेन्द्रनगरको दोस्रो हारसँगै प्लेअफमा पुग्ने सम्भावना कमजोर भएको छ। बुधबार फाप्ला क्रिकेट मैदानमा भएको पहिलो खेलमा काठमाडौँ गोल्डेन्सले महेन्द्रनगर युनाइटेडलाई 7 रनले पराजित गर्दै लगातार दोस्रो जित निकालेको छ। काठमाडौँले दिएको 135 रनको लक्ष्यसहित जवाबी ब्याटिङ गरेको महेन्द्रनगरले 20 ओभरमा 8 विकेट गुमाएर 127 रन मात्र बनाउन सक्यो। महेन्द्रनगरका लागि अमरसिंह रौटेलाले अभिजित रहँदै 28, कप्तान शरद भेषवाकरले 23, आरिफ शेखले 18, आनन्द सुब्रमण्युले 15 र रोहित कुमार पौडेलले 10 रन बनाए। बलिङमा काठमाडौँका राशिद खानले 3 तथा अंकित दबासले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको काठमाडौँले 20 ओभर खेल्दै 5 विकेट गुमाएर 134 रन बनाएको थियो। काठमाडौँका अंकित दबासले अभिजित रहँदै 65 रन बनाए। यस्तै योगेन्द्र सिंह कार्कीले 22 रनमा अभिजित रहे भने कप्तान ज्ञानेन्द्र मल्लले 14, मेहबुब आलमले 13 रन जोडे। महेन्द्रनगरका अमरसिंह रौटेलाले 2, मोहम्मद नाबिद, सागर ढकाल र अविनाश बोहराले समान 1-1 विकेट लिए। खेलको म्यान अफ the match काठमाडौँका अंकित दबास भए। जितसँगै काठमाडौँले 2 खेलबाट 4 अंक जोडेको छ र काठमाडौँ लिगको दोस्रो स्थानमा उक्लिएको छ। महेन्द्रनगरको भने यो लगातार दोस्रो हार हो। लगातार 2 हार बेहोरेपछि महेन्द्रनगरलाई प्लेअफमा पुग्न बाँकी खेल जित्नै पर्ने दबाव बढेको छ। अंकविहीन महेन्द्रनगर 5औं स्थानमा छ। यस्तै हिजै भएको दोस्रो खेलमा विराटनगरले धनगढी विरूद्ध 21 रनको जित हात पारेको छ। धनगढीको यो लगातार तेस्रो हार हो। हारसँगै धनगढी दोस्रो चरणमा पुग्ने सम्भावना कमजोर बनेको छ। धनगढी अंकविहीन हुँदै अंक तालिकाको पुछारमा छ। टस जितेर ब्याटिङ गरेको विराटनगरले धनगढी स्टार्सलाई दिएको 104 रनको लक्ष्य पछ्याउने क्रममा धनगढी 19 ओभरमा 82 रनमा समेटियो। धनगढीको तर्फबाट सन्दीप रजाइलीले 34 र राजु रिजालले 14 रन बनाउन बाहेक अन्य खेलाड़ीले दोहोरो अंकको रन बटुल्न सकेनन्। बलिङतर्फ विराटनगरका कप्तान करण केसी र अविनाश यादवले 4-4 विकेट लिए भने सुशान्त भारीले 2 विकेट लिए। यसअघि विराटनगरका अविनाश यादवले 27, कप्तान करण केसीले 21, आसिफ शेखले 12 र शमसाद शेखले 11 रन बनाए। धनगढीका कप्तान सोमपाल कामी र विपिन खत्रीले 3-3 विकेट लिए। रविन छेत्रीले 2 तथा सुनिल धमलाले 1 विकेट लिए। खेलका म्यान अफ the match विराटनगरका करण केसी भए।
अब जाँदा जाँदै यस प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक।
सुदूरपश्चिमवासीले रोजगारीका लागि विदेश नपर्ने बाध्यताको अन्त्य गर्ने प्रदेश सरकारको अठोट झुटो साबित। भारतमा रहेका मजदूरको तथ्याङ्क संकलन शुरू भएन। लगानीको वातावरण बनाउन पनि नसकेको गुनासो।
कैलालीको गेटामा निर्माणाधीन मेडिकल कलेजको पहिलो चरणका संरचनाहरूको निर्माण कार्य 70% सकियो। मुक्त कमैयाहरूलाई पुनर्स्थापना गर्ने योजना अलपत्र। ट्रमा सेन्टर लगायतका संरचनाको काम अगाडि बढाउन समस्या।
धनगढ़ीको हसनपुर शिवनगर सड़क खण्ड निर्माणको चर्चा चलेको 30 वर्षसम्म पनि अलपत्र। नाली निर्माणको 6 महिनासम्म पनि कालोपत्रे शुरू हुन सकेन। खाल्डाखुल्डीले आवत जावतमा शास्ति।
र धनगढी प्रिमियर लीगमा घरेलु टोली धनगढीको तेस्रो हारसँगै प्लेअफमा पुग्ने सम्भावना कमजोर। विराटनगरद्वारा पहिलो जित दर्ता। महेन्द्रनगर पनि दोस्रो खेलमा काठमाडौँसँग पराजित।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
Yes time चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
रमाइलो पढाइ, दिगो सिकाइ।